हुन्छ, आज फेरि पनि शनिबारको दिन, यो 2021 को जनवरी, आज कति तारिक? 6 तारिक, आज 9 तारिक, 9 तारिकको दिन शनिबार फेरि पनि यहाँहरूलाई स्वागत, अनलाइनमा स्वागत म भन्न चाहन्छु। र हामी आज विशेष गरेर आजको आराधना सेवा विभिन्न ठाउँबाट, जुमबाट र लाइभ मार्फत हेरिराख्नु भएको सम्पूर्ण मण्डली परिवारजनहरूलाई म धेरै धन्यवाद पनि भन्न चाहन्छु र यहाँहरूको उपस्थितिको लागि धेरै धन्यवाद छ। विशेष गरेर मैले आजको यो वचनको शीर्षक चाहिँ 2021मा मण्डलीको काम, Work of the Church this year 2021, 2021मा हामीले मण्डलीमा अथवा मण्डलीको एउटा हैसियतले, होइन, परमेश्वरको जनको हैसियतले हामीले के गर्नुपर्छ भन्ने विषयमा मैले यो 2021 को लागि वचनको खण्ड चाहिँ यो यशैयाको पुस्तक 61 अध्याय, मैले नियमित रूपमा प्राय यशैयाको पुस्तकबाट यो वर्षभरि नै मैले विभिन्न टपिकमा वचनहरू बाँड्ने जमर्को गरिराखेको छु। आज मैले यशैयाको पुस्तक 61 अध्यायबाट तपाईहरुलाई यो वचनको खण्ड बाँड्ने विचार गरेको छु। तपाईहरुले पुरानो करारको पुस्तक यशैया 61 अध्यायमा यशैया अगमवक्ताले हामी सबैलाई भनिराख्नु भएको कुरा चाहिँ यही हो कि म सबैको लागि वाचन गरिदिनेछु। परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने तपाईँ र म परमेश्वरका जनहरू, परमेश्वरका जन भएको एउटा हैसियतले, नाताले, जसलाई हामी मण्डली पनि भन्छौँ अथवा चर्च, अङ्ग्रेजीमा चर्च हैन, एक्लेसिया, हामी मण्डलीको एउटा महत्त्वपूर्ण काम छ। विशेष गरेर यो वर्ष चाहिँ 10वटा महत्त्वपूर्ण काममा हामी सहभागी रहनुपर्छ। अनि यहाँ चाहिँ यशैया अगमवक्ताले विशेष गरेर यहाँ भन्दै हुनुहुन्छ कि परमप्रभु परमेश्वरको आत्मा ममाथि छ, किनभने जसले पवित्र आत्मा पाउनु भएको छ उहाँहरूको लागि चाहिँ विशेष कामको जिम्मेवारी पनि परमेश्वरले दिनुभएको छ। किनभने त्यहाँ चाहिँ सँगै लेखेको छ, किन तपाईँलाई हामीलाई यो पवित्र आत्मा परमेश्वरले दिनुभएको छ भने, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति। नम्बर 1, गरिब भन्नाले भौतिक गरिब पनि हुन सक्छ अनि आत्मिक गरिबीपन पनि हुन सक्छ, दुवै हुन सक्छ। अनि आत्मामा गरिब हुनेहरू अथवा भन्नाले हामी ईश्वरको खोजीमा हामी विभिन्न प्रकारबाट हामी संसारमा भौतारिएका छौँ, खोजी गरिराखेका छौँ। अनि विभिन्न धर्म कर्महरू, विभिन्न रीतिरिवाजहरू, संस्कृतिहरू बनाएर हामी ईश्वरको प्राप्तिको लागि हामीले विभिन्न अभ्यासहरू गरिराखेका छौँ संसारले नै। अनि जति पनि शक्तिका कुराहरू छन्, रिसोर्सेसहरू छन्, हामी त्यसलाई चाहिँ हामी के गर्दैछौँ? आराधना गर्दैछौँ, खोजी गर्दैछौँ। तर यहाँनिर हामीले हाम्रो मण्डलीले गर्नुपर्ने अथवा मण्डलीले गर्नुपर्ने नम्बर 1 काम चाहिँ यो वर्ष 2021 चाहिँ एउटा सुसमाचारको वर्ष अथवा परमेश्वरको सन्देश मानिसहरूको बीचमा अनि उहाँको सृष्टिको बीचमा, मानिसको बीचमा मात्रै भनेको छैन, उहाँले गर्नुभएको सृष्टिको बीचमा पहाडहरूलाई, डाँडाहरूलाई, पर्वतहरूलाई परमेश्वरले सृष्टि गर्नुभएको कुराको विषयमा हामीले मानिसहरूलाई मात्रै नभएर उहाँले गर्नुभएको सृष्टिलाई नै सुसमाचार सुनाउनु पर्ने कुरा चाहिँ नम्बर 1 मा पर्दो रहेछ। त्यसकारण 2021 मा तपाईँ र म जहाँ जस्तो अवस्थामा छौँ, परमेश्वर सृष्टिकर्ता परमेश्वरले गर्नुभएको काम र उहाँले गर्नुभएको उद्धार र उहाँले गर्नुभएको जे जति कुराहरू छन् त्यसको प्रचार गर्नु चाहिँ तपाईँ र मेरो एक नम्बरको कर्तव्य बन्दछ। किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। तपाईँले र मलाई अभिषेक गर्नुको कारण एउटै कारण चाहिँ के रहेछ? गरिबहरूलाई सुसमाचार सुनाउनको निमित्त। हैन, आत्मामा गरिब हुनुहुन्छ होला अथवा भौतिक रूपमा तपाईँ गरिब हुनुहुन्छ होला, तर त्यो आत्मिकी गरिबीलाई चाहिँ फुलफिल गर्ने अथवा भरिपूर्ण गर्ने काम र जिम्मेवारी चाहिँ हाम्रो नै पर्दछ। त्यसकारण बस बस अनि त्यसकारण यहाँ चाहिँ परमेश्वरको वचनले भनिराखेको कुरा चाहिँ गरिबलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। अनि दोस्रो कुरा चाहिँ के भनिराखिएको छ भने मन भाँचिएकाहरूको लागि, हैन, मन भाँचिएकाहरूको हृदय बाँध्न। दोस्रो कुरा चाहिँ तपाईँ र म एउटा मण्डली भएको हिसाबले, मण्डली भएको हिसाबले चाहिँ अनि संसारमा थुप्रै मानिसहरूको मनहरू टुटिराखेको छ, मनहरू फुटिराखेको छ, परिवारहरू टुटिराखेको छ। त्यस कारणबाट अनि आफैले आफैलाई सुसाइड गर्ने अथवा आफैले आफैलाई किल गर्ने, मार्ने योजना पनि थुप्रै मानिसहरूले बनाउनु भएको छ होला, हैन। मन भाँचिएकाहरूको लागि हृदय बाँध्नको लागि अथवा मानिसहरूलाई तपाईँले र मैले दिएको परमेश्वरको आशिष, परमेश्वरले दिनुभएको जुन शान्तिका कुराहरू, अनन्त जीवनका कुराहरू अनि उहाँले गर्नुभएको प्रतिज्ञाको दावीहरू मानिसहरूको बीचमा लग्ने काम चाहिँ तपाईँ र मेरो। यहाँ भनिराख्नु भएको अनि यशैया अगमवक्ताले भनिराख्नु भएको कुरा चाहिँ, परमेश्वरले यशैया अगमवक्तालाई भनिराख्नु भएको कुरा चाहिँ मण्डली चाहिँ त्यो जिम्मेवारी वहन गर्ने कुरोमा चाहिँ लागि पर्नुपर्छ। दोस्रो कुरा चाहिँ हामी मन भाँचिएकाहरूलाई हृदय बाँध्न पनि तपाईँलाई र मलाई परमेश्वरले नियुक्ति गर्नुभएको रहेछ। उहाँको अभिषेक तपाईँलाई र मलाई परेको रहेछ। त्यतिकै हामी क्रिस्चियन मात्रै भएर हामी चाहिँ सहभागी हुने मात्रै होइन रहेछ, हाम्रो चाहिँ कर्तव्य सँगसँगै जोडिँदो रहेछ, होइन। मन भाँचिएको कारणले विभिन्न कुराहरू टुट्दछ, फुट्दछ। त्यसकारण यहाँ यशैया अगमवक्ताले भन्दै हुनुहुन्छ प्रियहरू, उहाँले चाहिँ हामीलाई अभिषेक गर्नुको एउटा कारण चाहिँ मन भाँचिएकाहरूको हृदय बाँध्नको लागि तपाईँलाई र मलाई पठाउनु भएको छ अथवा नियुक्ति गर्नुभएको छ अथवा पवित्र आत्माको अभिषेक तपाईँलाई र मलाई परमेश्वरले दिनुभएको छ। तेस्रो कुरा, कैदमा परेकाहरूलाई स्वतन्त्र दिन। थुप्रै किसिमका कैद हाम्रो जीवनमा अनि क्रिस्चियनहरूको जीवनमा पनि छ होला। कतिचोटि तपाईँ वर्षौंसम्म मण्डली गएको हुनसक्छ, चर्च गएको, चर्चमा सहभागी भएको, वचन सुनेको, बत्तिसमा लिएको अथवा थुप्रै किसिमको विधि विधानमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। तर तपाईँलाई केही कुराले तपाईँलाई बन्धनमा अथवा कैदमा पारिराखेको हुनसक्छ। ती कैदहरूमा होइन, मानिलिनुहोस् तपाईँ एउटा सुर्तीको कुलतमा हुनुहुन्छ भने त्यो पनि तपाईँको लागि एउटा कैद नै हो। तपाईँलाई रुपियाँ पैसाले मात्रै तपाईँले लादेको छ भने तपाईँले रुपियाँ पैसा चलाउनु भन्दा पनि रुपियाँ पैसाले तपाईँलाई चलायो भने पनि त्यो रुपियाँ पैसाले पनि तपाईँलाई कैदमा पारिराखेको छ। प्रियहरू, मण्डली, तपाईँ र म मण्डली भएको अनि परमेश्वरको अभिषेक पाएको व्यक्ति भएको हैसियतले, नाताले चाहिँ हामीले गर्नुपर्ने 2021 मा महत्त्वपूर्ण कुरा चाहिँ कैदमा परेकाहरूलाई स्वतन्त्रता दिनको लागि, किनभने उहाँ चाहिँ ख्रीष्ट चाहिँ मानिसलाई स्वतन्त्रता दिनको लागि आउनुभएको। वचन धर्मशास्त्रले भन्दछ हामीलाई कि उहाँको वचन चाहिँ जो जीवनमा सत्यतामा जिउँदछ त्यो मानिस चाहिँ जहिले पनि स्वतन्त्रता हुन्छ, हैन। उसले जीवनमा सत्य कुरा बोल्न थाल्यो भने ऊ जहिले पनि स्वतन्त्र हुन्छ। ढाँट्ने, छल्ने, चोरी गर्ने, हत्या गर्ने, हिंसा गर्ने मान्छे कहिले पनि समाजमा होइन छाती फुलाएर हिँड्न सक्दैन, होइन कोही। अनि यहाँ भनिराखेको कुरा पनि त्यही नै हो कि बन्धनमा परेकाहरूलाई छुटकाराको, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिनको लागि तपाईँ र मेरो काम चाहिँ एउटा 2021 मा महत्त्वपूर्ण काम, मण्डलीको एउटा महत्त्वपूर्ण काम मध्ये एउटा चाहिँ बन्धनमा परेका कैदमा परेकाहरूलाई स्वतन्त्रता दिनु हो। अर्को चौथो कुरा चाहिँ बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न। थुप्रै किसिमका बन्धन हामीलाई, सामाजिक बन्धन छ, आर्थिक बन्धन छ, अनि थुप्रै किसिमका बन्धनहरू पनि हाम्रो जीवनमा हुन सक्छ। ती बन्धनहरूलाई स्वतन्त्रताको घोषणा गर्न पनि तपाईँलाई र मलाई परमेश्वरले अभिषेक गर्नुभएको, बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न। अनि उहाँले मलाई पठाउनु भएको अथवा तपाईँलाई र मलाई नियुक्ति गर्नुको एउटै उद्देश्य चाहिँ उहाँको मानिसहरूलाई छुटकाराको घोषणा गर्नको लागि उहाँले चाहिँ हामीलाई नियुक्ति गर्नुभएको। अनि अर्को पाँचौं महत्त्वपूर्ण कुरा, परमप्रभुको प्रसन्नताको वर्ष अथवा उहाँ चाहिँ उहाँको केही समयमा उहाँको समयहरू पनि आउँदैछ है। उहाँ चाहिँ चाँडै फर्केर आउँदै हुनुहुन्छ। यो संसारलाई राज्य गर्न राजा चाहिँ एज अ किङ होइन, एउटा राजाको रूपमा उहाँ यो संसारमा आउँदै हुनुहुन्छ भन्ने कुराको घोषणा गर्न तपाईँलाई र मलाई नियुक्ति गर्नुभएको अथवा परमेश्वरको अभिषेक त उहाँको अभिषेक चाहिँ तपाईँलाई र मलाई यसै कारण छ कि हामी प्रसन्नताको घोषणा, वर्षको घोषणा गर्नको लागि तपाईँलाई र मलाई परमेश्वरले नियुक्ति गर्नुभएको। अर्को महत्त्वपूर्ण कुरा, हाम्रो परमेश्वरको बदला दिने दिनको घोषणा गर्न होइन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वर प्रेम मात्रै गरिराख्ने परमेश्वर हुनुहुन्न हो। उहाँ चाहिँ ढिला रिसाउनलाई एकदमै धीमा गर्नुहुन्छ अथवा ढिलो उहाँ रिसाउनुहुन्छ। संसारमा पाप बढेको बढेको छ, तर उहाँले किन हेर्नु भएन? कहिलेकाहीँ हामीलाई लाग्न सक्छ, प्रश्न आउन सक्छ। तर मण्डलीको एउटा महत्त्वपूर्ण काम मध्ये एउटा महत्त्वपूर्ण काम चाहिँ परमेश्वर न्यायिक परमेश्वर पनि हुनुहुन्छ। उहाँले एक दिन सबैलाई न्याय गर्नुहुन्छ। यहाँका राष्ट्रपतिहरूलाई, प्रधान न्यायाधीशहरूलाई, न्यायाधीशहरूलाई होइन, उच्च ओहदामा रहनुभएका अधिकृतहरूलाई अनि सबै तह र ओहदामा रहनुभएको व्यक्तित्वहरूलाई न्याय गर्नलाई अथवा पृथ्वीलाई नै अथवा यो जगतलाई नै न्याय गर्नलाई उहाँ चाहिँ न्यायाधीशको रूपमा, प्रमुख न्यायाधीशको रूपमा उहाँ आउँदै हुनुहुन्छ। त्यसकारण उहाँको न्यायबाट नभइकन कोही पनि व्यक्तित्व अथवा कोही पनि व्यक्ति त्यसबाट अलग भएर जान सक्दैन। त्यसकारण तपाईँलाई र मलाई एज अ मण्डली, एज अ चर्च, मण्डली भएको नाताले तपाईँले र मैले घोषणा गर्नुपर्ने कुरा चाहिँ यही हो कि उहाँ चाहिँ एक दिन सबै मानिसलाई बदला लिन अथवा न्याय गर्नलाई उहाँ आउँदै हुनुहुन्छ। हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न पनि तपाईँलाई र मलाई नियुक्ति गर्नुभएको। अनि अर्को महत्त्वपूर्ण काम यो 2021 मा हाम्रो वरिपरि छर छिमेक, इष्टमित्र, आफन्त सबैलाई अर्को महत्त्वपूर्ण कुरा हामीले सुनाउनु पर्ने कुरा अथवा मानिसहरूको बीचमा पुर्याउनु पर्ने कुरा चाहिँ सबै विलाप गर्नेहरूलाई सान्त्वना दिनको लागि पनि परमेश्वरले हामीलाई नियुक्ति गर्नुभएको रहेछ। होइन, थुप्रै छन् मानिसहरू विलाप गरेको छ, किनभने मानिस चाहिँ शान्ति मानिसमा छैन। शान्तिको लागि थुप्रै प्रयासहरू मानिसले गर्दछ। मानिसलाई न रुपियाँ पैसाले शान्ति हुन्छ कि, अथवा जागिरले शान्ति हुन्छ कि, अथवा वैवाहिक सुख, वैवाहिक जीवनबाट हामीलाई सुख अथवा शान्ति आउँछ कि, थुप्रै प्रयासहरू भएको छ प्रियहरू। त्यो शान्तिको लागि थुप्रै रुपियाँ पैसाहरू अर्बौं बिलियन्स डलर्स पनि खर्च भएको छ विश्वमा। हाम्रो नेपालमा पनि हामीले हेऱ्यौँ भने शान्तिको लागि थुप्रै शान्ति मन्त्रालय नै छ, शान्तिको लागि थुप्रै प्रयासहरू भएको छ। तर त्यतिले मात्रै शान्ति चाहिँ प्रियहरू हाम्रो हृदयमा आउनेवाला छैन। त्यसकारण मानिसहरूको विलाप छ, दुःख छ, कष्ट छ, आफ्नो आफ्नै खालको पीडा छ। चाहे उसलाई अर्बौं रुपियाँ किन नहोस्, करोडौं रुपियाँ ब्याङ्क ब्यालेन्स किन नहोस्, उसको हृदयमा पूर्ण शान्ति चाहिँ जबसम्म परमेश्वरको आत्माले मानिस भरिँदैन, त्यो मानिस चाहिँ मानिसको हृदयमा चाहिँ शान्ति आउनेवाला छैन अथवा समाजमा शान्ति आउनेवाला छैन। मानिसको प्रयासले शान्ति स्थापना गर्न सम्भव छैन। त्यसकारण तपाईँलाई र मलाई यो सन्देश सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन पनि तपाईँलाई र मलाई परमेश्वरले नियुक्ति गर्नुभएको। र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टामा आनन्दको तेल लगाइदिन। होइन, थुप्रै मानिसहरू जसलाई चाहिँ सान्त्वनाको आवश्यकता छ, शोकको सट्टामा हामीले आनन्द दिलाउनु पर्नेछ अथवा आनन्दको घोषणा गर्न पर्नेछ। अनि खरानीको सट्टामा मानिसहरूलाई सुन्दरताको मुकुट पहिराउन पनि तपाईँ र मेरो जिम्मेवारी हो। होइन, तपाईँ र मेरो पनि, तपाईँको जीवनमा कस्तो के भयो मलाई थाहा छैन, तर मेरो जीवन पनि ख्रिस्टलाई पाउनुभन्दा पहिलाको जीवन मेरो पनि खरानी जस्तै जीवन थियो। होइन, मैले रुपियाँ पैसा हातमा भएर पनि ठिक प्रकारबाट सदुपयोग गर्न सक्दिनथेँ। मेरो शरीर भएर पनि शरीरले ठिक प्रकारबाट काम गर्दैन थियो, किनभने शरीरमा कमजोरीपनहरू थियो, दुर्बलताहरू थियो, थुप्रै किसिमका कष्टहरू थियो, हैन। त्यो एउटा खरानी जस्तै भइराखेको जीवन चाहिँ उहाँ ख्रिस्टलाई अथवा शान्तिको राजकुमारलाई पाइसकेपछि मैले चाहिँ सुन्दरताको मुकुट चाहिँ पहिरिएको छु। मसँग 1 रुपियाँ पैसा नभए पनि मेरो जीवनमा चाहिँ, मेरो आत्मामा चाहिँ शान्ति भइरहेको छ। कारण चाहिँ ख्रिस्ट प्रभु मेरो साथमा हुनुहुन्छ। यो कुरा चाहिँ अरू मानिसलाई पनि बुझाउनको लागि, सन्देश दिनको लागि तपाईँलाई र मलाई परमेश्वरले नियुक्ति गर्नुभएको। We are anointed for that. हामीलाई त्यसको लागि पनि हामी चाहिँ नियुक्ति भएका छौँ। निराश मनका सट्टा प्रशंसाको पोसाक पहिराइदिन। थुप्रै मानिसहरू निराशामा छन्, हैन। अहिले अब यो राजनीतिक निराश पनि देशमा छाइराखेको छ। प्रियहरू, यसबाट निराश नहुनुहोस्। यसको लागि पनि पक्कै पनि परमेश्वरले सही सोल्युसन, सही प्रकारको निराकरण पक्कै पनि दिनुहुन्छ। पार्टीहरू मिल्नेछन् अनि पार्टीहरू एकतामा जानेछन् अनि थुप्रै आशाका कुराहरू अनि परमेश्वरले भन्दै हुनुहुन्छ। परमेश्वरको नियन्त्रणभन्दा बाहिर केही पनि चिज छैन। राज्य सञ्चालनलाई पनि भलाइ, अनि थुप्रै राज्य सञ्चालकहरूले परमेश्वरलाई चिन्नु भएको छैन होला। अनि थुप्रै मानिसहरूले परमेश्वरलाई नचिन्दा नचिन्दै पनि देश सम्हाल्ने जिम्मेवारी परमेश्वरले दिनुभएको छ, सृष्टिकर्ता परमेश्वरले दिनुभएको छ। उहाँहरूलाई पनि पक्कै पनि परमेश्वरले आशा राख्नुहोस्, योभन्दा अगाडिका दिनहरू अझै उज्जवल पनि हुन सक्छ। यी अब आउने तनावका पछाडि नयाँ आशाका कुराहरू आउँछन्। यो 2021 चाहिँ हाम्रो देशको लागि पनि एउटा आशिषको वर्ष हुन सक्छ। अनि यहाँ तपाईँले यशैया अगमवक्ताद्वारा बोलिराखेको कुरा, यी 8-10 वटा कुराहरू चाहिँ तपाईँले र मैले मण्डलीले अथवा ख्रिस्टको विश्वास गर्ने व्यक्तिहरूले, क्रिस्चियनहरूले गर्नै पर्ने कुरा चाहिँ यही नै हो प्रियहरू। उहाँका निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन पनि तपाईँले र मैले मानिसहरूको बीचमा तपाईँमा आशा छ, तपाईँ उठ्न सक्नुहुन्छ, तपाईँ लडेको लडे हुनुहुन्न, तपाईँ रोगीका रोगी हुनुहुन्न, तपाईँ गरिबका गरिब हुनुहुन्न भनेर मानिसलाई सान्त्वना दिने तपाईँ र म बन्नुपर्छ प्रिय। तपाईँ र मैले चाहिँ यो 2021 मा थुप्रै मानिसहरूको लागि एउटा आशिषको बाटो तपाईँ र म बन्नुपर्छ प्रिय। त्यसकारण मण्डलीलाई गरिराख्नु भएको परमेश्वरको अनुरोध चाहिँ थुप्रै मानिसहरू निराशमा छन् होला, तिनलाई चाहिँ प्रशंसाको पोसाक तपाईँ र मैले पहिराइदिनुपर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, अन्तिम र महत्त्वपूर्ण कुरा यहाँ गरिराखेको छ है प्रियहरू। यदि तपाईँ मण्डली, हामी मण्डली हौँ, ख्रिस्टलाई विश्वास गरेका छौँ भने चाहिँ हामी चाहिँ एउटा महत्त्वपूर्ण कुरा, अन्तिम सन्देश चाहिँ यहाँ यशैयाले दिँदैछन्। यसो भन्दैछन्, उहाँको गौरव प्रदर्शन होस् भनेर है, उहाँको महिमाको खातिर पनि तपाईँले र मैले गर्नुपर्ने थुप्रै कुराहरू छ। यहाँ चाहिँ भनेको छ, गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताको फलाटहरू तिमीहरू कहलाइनेछ। We are the trees of righteousness. होइन, आँपको बोटमा के देख्छ मान्छे, के को अपेक्षा गर्छन्? आँपको बोटबाट आँप चाहिँ अब यो के भन्छ सिजनमा, होइन, सिजनमा फल्ने आँप, होइन, कति साउन भदौतिर कहिलेतिर पाक्छ क्या, असार साउनतिर, होइन। त्यो समयमा मान्छेले आँपको बोटबाट के अपेक्षा गर्छ? आँप पाकोस् भनेर अपेक्षा गर्छ। हामी केटाकेटीमा अनि पानी घट्ट जाने गर्थ्यौँ, अनि यो पानी घट्ट, अनि घट्टमा जाँदाखेरि घट्टको नजिकै एउटा ठुलो आँपको रुख थियो। अनि बर्खामा पानी परेको बेला ओत पनि लाग्ने, अनि हामी चाहिँ कतिखेर पानी पर्छ र आँप झर्छ भनेर यसो हेरेर बसिरहेको थियौँ। र अनि पानी गुटुटुटुटु पर्थ्यो, अनि पानी परेपछि माथिबाट आँपहरू गुटुटु झर्थे, अनि हामी टिपेर खान्थ्यौँ। प्रियहरू, तपाईँ र म पनि धार्मिकताको फलाट, ट्रिज अफ राइचसनेस भनेको छ अङ्ग्रेजीमा। हामी फलाट भनेको रुख, होइन, फलाटको रुख हुन्थ्यो। हामी चाहिँ जङ्गलमा बाख्रा चराउँदा फलामको रुख चाहिँ ठुलो, फलाटको रुख चाहिँ ठुलो हुन्छ, नाम्लोले पनि फेर लाउन नसक्ने, होइन, ठुलो हुन्छ, ज्याम्म परेको हुन्छ। त्यो चाहिँ चैत्र वैशाखमा पनि त्यो चाहिँ त्यसको पातहरू चाहिँ हरियाली नै रहन्छ। अन्त थाहा छैन, तर त्यो चाहिँ हाम्रो चैत्र वैशाखमा पनि त्यो फलाटको रुखहरूमा चाहिँ हरियो पातहरू भइराखेको हुन्छ। प्रियहरू, तपाईँ र म पनि धेरै मानिसको लागि त्यस्तै हरियो पात दिने, सुक्खा मौसममा पनि हरियाली बनिदिने तपाईँ र म हुनुपर्छ। होइन, तपाईँले भलाइ तपाईँसँग नहुन पनि सक्छ, तपाईँसँग रुपियाँ पैसा नहुन सक्छ, तपाईँले भएको पर्याप्त ज्ञान अरूलाई दिनलाई पर्याप्त ज्ञान नभएको हुन सक्छ, तैपनि तपाईँ र म चाहिँ मानिसको लागि तपाईँको जीवनमा भलाइ कमजोरीपन होला, भलाइ तपाईँसँग रुपियाँ पैसा नहोला, भलाइ तपाईँसँग स्रोत र साधन नहोला, तर तैपनि तपाईँ र म चाहिँ एउटा 2021 मानिसको लागि उत्साहको बोट बन्न सक्नुपर्छ। किनभने हामी चाहिँ धार्मिकताको बोट कहलाइने छन्। होइन, यिनीहरू क्रिस्चियन हुन् भनेपछि हामी क्रिस्चियन जस्तै अथवा ख्रिस्ट जस्तै स्वभाव हामीले 2021मा धारण गर्नुपर्ने छ। यहाँ यो यशैया अगमवक्ताले भनिराखेको कुरा चाहिँ यो वर्षको यो के भन्छ सुरुवाती समयहरूमा नै हामीले यो वर्षको लागि हामीले तय गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र म एउटा धार्मिकताको फलाट अथवा धार्मिकताको बोट भएर जिउन सक्नुपर्ने रहेछ। अन्तिम तथा महत्त्वपूर्ण कुरा यहाँ गरिराखेको छ, उहाँका गौरवको प्रदर्शन होस् भनेर हामीले काम गर्यौँ भने अनि अरू पनि उत्साहित हुन्छ। मैले राम्रो असल काम गर्न सक्यो भने मेरो परिवार उत्साहित हुन्छ, मेरो समाज उत्साहित हुन्छ, अनि त्यसपछि देश पनि उत्साहित हुन्छ। जब अगुवाले अथवा नेतृत्व गरिरहेको मानिसले बेठी काम गर्नुभयो भने अन्य मानिसले पनि बेठी काम गर्नुहुन्छ अथवा पछ्याउँदै गरेको मान्छेले बेठी काम गर्नुहुन्छ। त्यसकारण यहाँ चाहिँ धर्मशास्त्रमा यही कुरा भनिराखेको छ, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताको फलाटहरू तिमीहरू कहलाइनेछौ। तपाईँ र म 2021मा परमेश्वरले रोप्नु भएको धार्मिकताको फलाट अथवा ट्रिज अफ राइचसनेस चाहिँ बन्नुपर्छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् र 2021मा यी 8-10वटा महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँले र मैले गर्न छुटाउनै नहुने कुरा चाहिँ यी महत्त्वपूर्ण कुराहरू आज तपाईँहरूको बिचमा बाँड्ने अवसर तपाईँले दिनुभयो। परमेश्वरलाई धन्यवाद, तपाईँहरूलाई पनि धेरै धन्यवाद जसले सुनेर आशिष प्राप्त गर्नुहुनेछ। धन्यवाद। जय मसीह।